नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् बुद्धका दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लुम्बिनी बुद्धको जन्मथलो र बौद्ध दर्शनको पनि थलो भएकोले गर्दै यसलाई पावन भूमिका रूपमा विकसित र प्रचार प्रसार गर्न सरकारले पहल गर्दै आएको उल्लेख। स्थानीय तह उपनिर्वाचनको मौन अवधि शुक्रबारदेखि सुरु। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सबैलाई निर्वाचन आयोगको आग्रह। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार नगर्न तथा नगराउन समेत आयोगको आग्रह। कोशी प्रदेशको एमाले कंग्रेस दुई दलीय संयन्त्रले पहिचान पक्षधरसँग समिति बनाएर वार्ता गर्ने गर्यो निर्णय। बजेट अनुसार सञ्चालनमा नरहेका कार्यक्रमहरूबारे पुनर्विचार गरेर बजेट संशोधन गरिने कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा जानकारी। उचित क्षतिपूर्ति नपाएसम्म सुरुङ मार्गको काम अघि बढ्न नदिने भन्दै काठमाडौँको चन्द्रागिरीका स्थानीयद्वारा प्रदर्शन। विगत 6 दिनदेखि स्थानीयहरूले उचित क्षतिपूर्ति पाउनुपर्ने भन्दै सुरुङ मार्गको काम पारी ठप्प। स्थानीय अवरोधका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको आयोजनाको भनाई। अन्तर्राष्ट्रिय समाचारमा सिरियामा विद्रोही सेनाद्वारा उत्तरी पश्चिमी क्षेत्रमा आक्रमण सुरु। 3 दिनदेखिको आक्रमणबाट एलेप्पो र इदबिल प्रान्तका कैयौं सहर तथा गाउँहरू विद्रोही समूहको नियन्त्रणमा। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलका लागि कर्णाली याक्सले गर्यो मुख्य प्रायोजकमा अटोमोबाइल उत्पादक कम्पनी महिन्द्रा अग्नि ग्रुपसँग सम्झौता। आफ्नो टिमलाई महिन्द्राले साथ दिएकोमा आफूहरू निकै उत्साहित भएको कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेको भनाई। निजी क्षेत्र खेल क्षेत्रमा प्रवेश गर्दै गर्दा खेलाडीहरूमा पनि उत्साह थपिने उल्लेख। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। काठमाडौँ सरकारी वकिलको कार्यालयमा रासोपा सभापति रवि लामिछानेको बयान। स्वर्णलक्ष्मी सहकारीमा भएको अनियमितता अस्वीकार। आइतबार हुने स्थानीय तह उपनिर्वाचनको मौन अवधि शुक्रबारदेखि सुरु। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगको आग्रह। कोशी प्रदेशको कंग्रेस एमाले दुई दलीय संयन्त्रद्वारा पहिचान पक्षधरसँग वार्ता गर्न सरकारलाई सुझाव। काम सम्पन्न नभएका योजनाहरू सम्पन्न गर्नका लागि सरकारलाई सहयोग गर्ने निर्णय। सिरियामा विद्रोही सेनाद्वारा उत्तर पश्चिमी क्षेत्रमा भीषण आक्रमण सुरु। लेप्पो र इदबिल प्रान्तका कैयौं सहर नियन्त्रणमा। र नेपाल क्रिकेट संघ क्यानको आयोजनामा शनिबारबाट नेपाल प्रिमियर लिग एनपिएल सुरु हुँदै निकै उत्साहित रहेको सबै टिमका कप्तानहरूको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान लिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएका लामिछानेलाई बयानका लागि बिहिबार काठमाडौँ ल्याइएको थियो। सरकारी वकिलको कार्यालय काठमाडौँका उपन्यायाधिवक्ता फणिन्द्र कटुवाले लामिछानेको बयान लिनुभएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछानेसँग बयान लिएको हो। लामिछाने विरुद्ध मङ्सिर 2 मा काठमाडौँ प्रहरीले पक्राउ अनुमति पाएको थियो। स्थानीय तह उपनिर्वाचनको मौन अवधि शुक्रबारदेखि सुरु भएको छ। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसार निषेध अवधि सुरु भएको उल्लेख गर्दै उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सबैलाई आग्रह गरेको छ। स्थानीय तहको मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म लागू हुने निर्वाचन प्रचार प्रसार निषेध अवधि सुरु भएको आयोगले जनाएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 उपदफा 5 र निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले निर्वाचन आचार संहिता प्रतिकूलका कुनै पनि गतिविधि नगर्न समेत आग्रह गरेको छ।
मौन अवधिमा कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा आयोजना गर्न, जुलुस निकाल्न, नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न पाइने छैन। यस्तै निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि कार्य निषेध गरिएको छ। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार नगर्न तथा नगराउन समेत आयोगले आग्रह गरेको छ। कोशी प्रदेशको एमाले कांग्रेस दुई दलीय संयन्त्रले पहिचान पक्षधरसँग समिति बनाएर वार्ता गर्ने निर्णय गरेको छ। शुक्रबारबाट विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको संयन्त्रको बैठकले पहिचान पक्षधरसँग तत्काल संवाद गर्ने र यसका लागि प्रदेश सरकारले समिति बनाएर वार्ता सुरु गर्ने निर्णय गरेको हो। बैठकले ताप्लेजुङको पाथिभारा मन्दिरमा बनाउन लागि केबल कार निर्माणको विवाद समाधानका लागि वार्ता टोली बनाउन प्रदेश सरकारलाई आग्रह गरेको दुई दलीय संयन्त्रका संयोजक शेरधन राईले जानकारी दिनुभयो। कोशी प्रदेश सरकारलाई बजेटको स्थिति, खर्चको विवरण र योजनाहरूको कार्यान्वयनको अवस्थालाई हेरेर बजेट संशोधन गर्न निर्देशन दिए अनुसार कोशी प्रदेशको बजेट पुनरावलोकन गरी संशोधन गर्ने निर्णय पनि संयन्त्रले गरेको उहाँले बताउनुभयो।
जनतामा छाइरहेको निराशालाई चिर्ने र जनताका आवश्यकताहरूलाई, नागरिकहरूका मागहरूलाई सम्बोधन गर्ने गरिकन आवश्यकता पर्यो भने बजेटको समेत संशोधन गरेर पुनरावलोकन गरेर अगाडि बढ्ने निष्कर्षमा हामी पुगेका छौँ। आन्दोलन र विपक्षसँग पनि तत्काल संवाद गर्न पनि विगतमा पनि संवाद हुँदै आएको छ। सरकारले विभिन्न वार्ता समितिहरू बनाउँदै आएको छ र अहिलेको वर्तमान सरकारले पनि थप महत्त्वका साथमा एक वार्ता समिति बनाएर संवाद सुरु गर्ने।
बैठकपछि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेट अनुसार सञ्चालनमा नरहेका कार्यक्रमहरूबारे पुनर्विचार गरेर बजेट संशोधन गरिने जानकारी दिनुभयो।
कार्यक्रम चालु हुने प्रोग्रामलाई कन्टिन्यू गर्ने, चालु नहुने प्रोग्रामको बारेमा हामीले रिथिङ्क गर्ने भन्ने हुन्छ। यही हो। हामी सबै दलीय सर्वदलीय बैठक सभामुखज्यूकोमा बसेर हामीले नमिलाएको कुरा कानुनी प्रक्रिया अन्तर्गत मिलाउने भने हो। मूल आयोजक हो, निजी क्षेत्र सबै सहआयोजक हुन्, यसमा कुनै विवाद छैन। केही टेक्निकल कुराहरूमा कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा केही छलफल भइरहेको छ।
एमाले र कांग्रेसका प्रतिनिधिहरू बाहेक प्रदेश सरकारका मन्त्रीहरू र सम्बन्धित सरकारवालाहरू सहभागी भएका थिए। सो बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले कोशी प्रदेशको बजेटको अवस्था, आय व्ययको विवरण, योजना कार्यान्वयनको स्थितिबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह गर्नुभएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको तेस्रो विशेष दीक्षान्त तथा 20औं वार्षिक उत्सव समारोहलाई शुक्रबार रूपन्देहीमा सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री ओलीले सबै सुखी हुन् भन्ने बुद्धका सन्देशको अर्को रूप नै आफूहरूले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा भएको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले बुद्ध दर्शन, आचरण र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनी बुद्धको जन्मथलो र बौद्ध दर्शनको पनि थलो भएको उल्लेख गर्दै यसलाई पावन भूमिका रूपमा विकसित र प्रचार प्रसार गर्न सरकारले पहल गर्दै आएको बताउनुभयो।
मानव जातिको कल्याण विश्व शान्तिबाट हुन्छ, मानव जातिको कल्याण समृद्धिबाट हुन्छ, मानव जातिको कल्याण शान्तिबाट, समानताबाट, मानव जातिको कल्याण कसैले कसैलाई हेप्न नपाओस्, सम्मानित जीवन सबैले बाँच्न पाउन्, समृद्ध जीवन बाँच्न पाउन्। त्यसै कारण यिनै कुराहरूलाई हामीले निष्कर्षको रूपमा समृद्ध नेपाल सुखी नेपाली भनेर भनेका छौँ। त्यसो भनेर भन्ने गर्छन्। यो सबै सब्ब भवतु मङ्गलम भनेको के हो भन्दाखेरि सबै सुखी हुन्, सबैलाई सुख मिलोस्। सुख विभिन्न ढङ्गले मिल्छ, तसर्थ समृद्ध नेपाल सुखी नेपाली हामीले हौँ भनेका हौँ र हामी भविष्य उन्मुख ढङ्गले समृद्ध नेपाल सुखी नेपालीतर्फ अगाडि बढेका छौँ। विश्वमा शान्तितर्फ अगाडि बढेका छौँ, सर्वत्र शान्तितर्फ, समानतातर्फ, सम्मानतर्फ अगाडि बढेका छौँ र करुणामय मानव भावमय विश्व बनोस् भन्ने यस कुरामा हामी अगाडि बढेका छौँ।
दीक्षान्त समारोहमा मानार्थ विद्यावारिधि सहित विभिन्न संकायमा उपाधि प्राप्त 289 जना दीक्षित भएका छन्। प्रधानमन्त्री ओलीले भिक्षुणी धम्बावती गुरुमालाई मानार्थ विद्यावारिधि प्रदान गर्नुभयो भने 5 जनालाई विद्यावारिधि उपाधि प्रदान गर्नुभयो। चितवनको खैरेनी नगरपालिका 4 रहेको सफा ऊर्जा उद्योगले स्थानीय तहमा संकलित फोहोरलाई पुनः प्रयोगमा ल्याउन सकिन्छ भन्ने देखाएको छ। सो उद्योगले स्थानीय स्तरको फोहोर संकलन गरेर पुनः प्रशोधन गर्दै आएको छ। 70 जना युवाहरूको समूह मिलेर स्थापना गरेको उद्योगले कुहिने फोहोर नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्दै आएको छ। कुहिने फोहोरबाट सफा मल र नकुहिने फोहोर प्लास्टिक, सिसा र कपडालाई भने पुनः प्रयोगका लागि विभिन्न उद्योगमा पठाउने गरेका छन्। उक्त उद्योगले खैरनी नगरपालिका र भरतपुर महानगरपालिकाको सब्जी मण्डीबाट दैनिक 18 देखि 20 टनसम्म फोहोर संकलन गरेर प्रशोधन गर्दै आइरहेको उद्योगका सञ्चालक योगेन्द्र सिंह केसीले बताउनुभयो। उक्त उद्योगमा हालसम्म 9 करोड लगानी भइसकेको र अन्य मेसिनहरू पनि जडान भएपछि 12 करोड लगानी पुग्ने उहाँले बताउनुभयो।
अब फोहोर व्यवस्थापनमा यसो चाहिँ नि हाम्रो चाहिँ नि टेक्नोलोजीबाटै पुरै कलेक्सन त्यसलाई चाहिँ प्युरिफाई गर्छौँ, हामी प्रोसेस गर्छौँ। र यो चाहिँ नि नगर स्तरीय फोहोर विशेष गरी हाम्रो खैरेनी नगरपालिका सुरुबाट उहाँहरूको इनिसिएसनमा सुरु गरिएको हो र वेस्टमा त्यसपछि रत्ननगर नगरपालिका पनि जोडिएको छ यसमा र दुई नगरपालिकाको फोहोरहरू यहाँ आउँछ। फोहोर भन्ने बित्तिकै विशेष गरी बायोडिग्रेडेबल र नन डिग्रेडेबल हुन्छ, जस्तै कुहिने र नकुहिने फोहोर भन्छौँ हामी। प्लास्टिक जन्ने, सिसा जन्ने, धातु जन्ने, काठ जन्ने र दैनिक घरबाट निस्किने फोहोरहरू सुक्खा फोहोर। अर्को चाहिँ नि यो चाहिँ नि सेमी अथवा काँचो भनौँ अथवा बायोडिग्रेडेबल कुहिने वस्तुहरू हुन्छ। मेन कुरो कुहिने वस्तुहरूलाई हामीले छिटो छरितो व्यवस्थापन गर्नु नै फोहोर व्यवस्थापन हो जस्तो लाग्छ। अरू चिज भनेको त टेक्नोलोजीहरू अहिले विश्वको आएको छ, हरेक चिजहरूलाई टेक्नोलोजीले नै त्यसलाई चाहिँ एउटा चाहिँ छिटो छरितो रूपमा रियुज, रिसाइकल गर्न सकिन्छ र अन्य प्रडक्टहरूलाई को लागि चाहिँ र मेटेरियलहरू हुन सक्छन्। त्यसले चाहिँ हाम्रो ओभरअल सर्कुलर इकोनोमीलाई पनि एउटा दह्रो साथ दिएको हुन्छ। जस्तै कपास, कपडाहरूबाट कपास बन्ने काम हुन्छ, निकाल्ने काम हुन्छ, जुन कपासको विकल्प कपासलाई चाहिँ नि त्यसले चाहिँ सहयोग पुऱ्याउँछ। प्लास्टिकहरूबाट फेरि रिबोतलिङहरूको लागि, पाइपहरूको लागि, मेचहरूको लागि, कुर्सीहरूको लागि। अब सिसाहरू अघि हामीले देखाइहाल्यौँ, ब्रिकहरूमा हामीले चाहिँ सिलिकेटको सब्सटिट्युटमा त्यसलाई राख्न सक्छौँ, हामीले ट्रायल गरिरहेको छौँ त्यो कुराहरू पनि। र यी चिजहरूलाई मेन चाहिँ नि वेस्ट म्यानेजमेन्टलाई चाहिँ नि व्यवस्थापन टेक्नोलोजी चाहिन्छ, स्किल चाहिन्छ।
उक्त उद्योगले खैरनी नगरपालिका र रत्ननगर नगरपालिकाको फोहोर संकलन र व्यवस्थापनको काम गरिरहेको छ। उद्योगले दुईवटा नगरपालिकासँग सम्झौता गरेर नगरपालिकाभित्रको घर घरमा गएर फोहोर संकलन गर्ने र उद्योगमा ल्याएर वर्गीकरण गरेर पुनः प्रयोग गर्न मिल्ने गरेको सञ्चालक केसीले बताउनुभयो। 2 वर्षदेखि सञ्चालनमा रहेको उक्त उद्योगले 18वटा ट्र्याक्टरले दैनिक करिब 20 टन फोहोर संकलन गरेर प्लास्टिक, कागज, सिसा, कपडा लगायतको फोहोरलाई पुनः प्रयोग गर्न योग्य बनाएर उद्योगहरूलाई बिक्री गर्ने र कुहिने फोहोरबाट मल उत्पादन गर्दै आएको छ। उद्योगमा 41% घरेलु, 27% व्यापारिक, 12% शैक्षिक, 10% स्वास्थ्य संस्था र 10% औद्योगिक फोहोर आउने गरेको उहाँले बताउनुभयो। 90 टन क्षमता रहेको उक्त उद्योगमा 115 जनाले रोजगार पाएका छन्। काठमाडौँको चन्द्रागिरीका स्थानीयले उचित क्षतिपूर्ति नपाएसम्म सुरुङ मार्गको काम अघि बढ्न नदिने भन्दै प्रदर्शन गरेका छन्। सुरुङ मार्ग निर्माणको क्रममा घरहरूमा समस्या आएको, चिरा परेको र पानी सुकेको भन्दै स्थानीयहरूले आन्दोलन गरेका हुन्। विगत 6 दिनदेखि स्थानीयहरूले उचित क्षतिपूर्ति पाउनुपर्ने भन्दै सुरुङ मार्गको काम ठप्प पारेका हुन्। पटक पटक सरकारले वार्ता, भेटघाट तथा आश्वासन देखाए पनि आयोजकले मागको सुनवाई गरेको नगरेको स्थानीयले बताए। चन्द्रागिरी नगरपालिकाले स्थानीय जनताको मागप्रति सकारात्मक तवरले सहजीकरण नगरेको उनीहरू रुष्ट बनेका छन्।
तर अब केही हाम्रो नेपाली दाजुभाइहरूले विकास विरोधी भनेर पनि भन्नुभयो, तर हामी विकास विरोधी त होइनौँ, खासै विनाश विरोधी हौँ। धेरै कुराहरू चाहिँ विनाश भएको छ, तर चाहिँ सरकारसँग पटक पटक हाम्रो चाहिँ यो के अरे सुरुङ मार्गको विषयमा क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा हामीले चाहिँ भनिरहेका थियौँ। तर चाहिँ पटक पटक बस्यौँ, समितिमा पनि समिति पनि भयो, मन्त्रालयको समिति पनि, मन्त्रालयबाट पनि चाहिँ समितिसँग गठन गर्यो, तर चाहिँ हालसम्म अहिलेसम्म केही पनि भएको छैन होइन। तर पीडित यो एरियाको सबै मान्छेहरू पीडित नै हो। पीडित भएर हामी चाहिँ बाध्य भएर चाहिँ यसमा चाहिँ सङ्घर्ष गर्न बाध्य भएका हौँ। र अर्को कुरा के छ भने हामीले चाहिँ पटक पटक चाहिँ जियोलोजिस्ट भूगर्भविदलाई चाहिँ के गर्यो भने नियुक्ति गर्यो। नियुक्ति गरेर नियुक्तिको आधारमा क्षति हुने घरहरू, बम विस्फोटको कारणले गर्दा घरहरूमा क्षति भएको छ, पानी सुकेको छ। अनि त्यसपछि गएर तपाईँको यो साइडतिरको जमिनहरू पनि चाहिँ दरार भनेको चाहिँ दरारहरू छ, जमिनमा चाहिँ बलहरू छ, तर चाहिँ यसको चाहिँ केही पनि सरकारले चाहिँ सुनवाई गरेको छैन। र अर्को कुरा अब अहिलेसम्म पटक पटक अब माथिसम्म सरकारको कानमा नपुगेको हो कि, तर चाहिँ किन चाहिँ हाम्रो यो मागहरू सुनवाई भएको छैन? हुन्छ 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 भन्छ, मिटिङ बस्ने भन्ने, अनि त्यसपछि गएर समिति बनाउने, समितिलाई बोलाउने, त्यसपछि समितिलाई नै लोभ लालचमा त्यति भन्नाले अब जस्तै बसाउने, अनि ल एक महिना 2 महिना टाइम राख्छौँ भन्ने, फेरि 2 महिना टाइम राख्ने, फेरि 2 महिना टाइम राख्ने, यसरी गर्दाखेरि अब स्थानीय एकदम पीडितमा छन् होइन। तर चाहिँ पीडित हुँदा हुँदै पनि किन नसुनेको यो कुराहरू? अहिलेसम्म चाहिँ तपाईँको चाहिँ यो विषयमा सरकारले सुनेको भए त हामी यो चाहिँ आन्दोलन गर्न बाध्य हुने थिएनौँ, हामी आन्दोलन पनि गर्दैनौँ।
आयोजनाले भने स्थानीय अवरोधका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको जनाएको छ। हालसम्म आयोजना सम्पन्न भइसक्नुपर्नेमा 82% काम सकिएको छ भने दैनिक 120 मिटर ढलान हुनुपर्ने काम पनि रोकिएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा शनिबारबाट काठमाडौँमा नेपाल प्रिमियर लिग एनपीएल सुरु हुँदैछ। काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार एनपीएलको भव्य शुभारम्भसँगै उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्टबेज हुने क्यानले जनाएको छ। प्रतियोगिता अघि त्रिवी क्रिकेट मैदानमा आयोजित कार्यक्रममा क्यानका अध्यक्ष चतिर बहादुर चन्दले एनपीएलको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। नेपाली क्रिकेटमा नयाँ उचाइमा पुर्याउने क्यानको प्रयासमा सबैले सहयोग गरेको उहाँले बताउनुभयो।
नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास, जसमा यहाँहरू सबैको सहयोग छ, दिल खोलेर सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी, सम्पूर्ण आदरणीयहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र क्यानको तर्फबाट गर्नुपर्ने तयारी सबैजना, एउटा हाम्रो भेन्यू छ त्यो इन्टरनेसनल क्रिकेट मैदान, यसमा चाहिँ देखिरहनु भएको छ। आज राति पनि मलाई लाग्छ अपरेसनको साथीहरूले रातभरि तयारी गर्नुहुन्छ। भोलि 12 बजेर 15 मिनटमा मेबी फर्स्ट बल ड्रप हुन्छ, त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ। मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। जो पर्दाभित्र भित्रभित्रै एनपिएलको एउटा कोर टिम छ, गभर्निङ काउन्सिल पारस खड्का, पदम खड्का र सुदीप शर्मा, तिनजनाको अधिकार सम्पन्न एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबै कुराको तयारी भएको छ।
एनपीएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolt, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Karnali Yaks, Lumbini Lions र सुदूरपश्चिम रोयल्सले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। टिममा मार्की खेलाडीले एनपीएल प्रति निकै उत्साहित भएको बताएका छन्।
8 डेज एक्स्ट्रा टेक ओभलमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and looking forward to NPL.
Match खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्न।
आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई, खेलाडी चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन।
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ। So we all are very excited about NPL and the bonding and the team we have. I guess we've got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we're really looking forward to it.
Preparation चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ।
फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट 1 मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त गुरुसँग कोच, हाम्रो असिस्टेन्ट कोच हुनुहुन्थ्यो पहिला नेपाल टिमको, अहिले हाम्रो हेड कोच हुनुहुन्छ। राम्रो चलिरहेछ ट्रेनिङहरू, जे होस् अब we are all set.
एक हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
प्रिपरेसन वाइज एकदमै राम्रो भयो र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यौँ 1 विक र मलाई एकदम खुसी लाग्यो कि कर्णालीको जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला हाम्रो टिम चाहिँ यङस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस्, होइन, जति पनि फरेन प्लेयरहरू आएको छ उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो। प्लस एनपिएलले चाहिँ अभियसली नेपाल क्रिकेटलाई एकदमै हेल्प गर्नेवाला छ। जस्तो रोहितले भन्यो कि आइपिएलले एउटा प्लेयरलाई रेडी बनाएर एउटा नेसनल टिमको लागि रिप्रेजेन्ट गर्छ, त्यस्तै एनपिएलले पनि एउटा ठुलो प्लेटफर्म दिएको छ नेपाली जति पनि डोमेस्टिक प्लेयरहरू छन् र I hope हामीले चाहिँ यसमा राम्रो पर्फर्मेन्स गरेर आगामी दिनमा चाहिँ हामीले पनि एउटा भन्छौँ नि नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने प्लेयरहरू चाहिँ हामी निकाल्नेछौँ यहाँबाट।
कार्यक्रममा एनपीएलको आधिकारिक मस्कट सार्वजनिक गरिएको छ। एनपीएलको मस्कट जित हिउँ चितुवा रहेको छ। एनपीएलका लागि त्रिवी क्रिकेट मैदानको पिचदेखि प्याराफिटसम्म परिवर्तन गरिएको छ भने भिआइपी सिटलाई बढाइएको छ। नेपाल प्रिमियर लिग एनपीएलका लागि कर्णाली याक्सले मुख्य प्रायोजकमा अटोमोबाइल उत्पादक कम्पनी महिन्द्रा अग्नि ग्रुपसँग सम्झौता गरेको छ। शुक्रबार नक्सालको हिल्टन होटलमा कर्णाली याक्सका तर्फबाट मालिक जनक दत्त खनाल र महिन्द्राकी उपाध्यक्ष वेदा सतासा श्रेष्ठबीच सम्झौता भएको हो। सम्झौतापछि बोल्दै महिन्द्रा अग्नि ग्रुपकी उपाध्यक्ष श्रेष्ठले कर्णाली याक्ससँग जोडिन पाउँदा खुसी भएको बताउनुभयो। त्यस्तै कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेले आफ्नो टिमलाई महिन्द्राले साथ दिएकोमा आफूहरू निकै उत्साहित भएको बताउनुभयो। उहाँले निजी क्षेत्र खेल क्षेत्रमा प्रवेश गर्दै गर्दा खेलाडीहरूमा पनि उत्साह थपिने बताउनुभयो।
व्यापारी समुदाय एउटा खेल क्षेत्रमा प्रवेश गरिसकेपछि त्यसलाई सस्टेनेबल गर्नको लागि एउटा हामीलाई स्पोन्सरको जरुरत हुन्छ। त्यसमा चाहिँ हामीलाई महिन्द्रा अग्नि कर्पोरेटले चाहिँ हामीलाई साथ दिएको छ। हामी खुसी छौँ, किन भन्दाखेरि एउटा निजी क्षेत्र चाहिँ खेल क्षेत्रमा यसरी प्रवेश गर्दै गर्दा एउटा महेन्द्रले पनि यसरी हामीलाई कर्णाली याक्सलाई यसरी साथ र सहयोग गरेकोमा हामी खुसी छौँ।
यसैगरी कर्णाली याक्सको स्ट्रेन्थ पार्टनरमा 10 प्लान्ट्स र फ्यान्टासी पार्टनरमा ड्रिम 11सँग सम्झौता गरेको छ। सम्झौता कार्यक्रममा हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सका उपाध्यक्ष सुजन खनाल, कर्णाली याक्समा सहमालिक Gihendra Ghimire, Mahindra research and development manager Vedant Shrestha, marketing manager Santoshi Nepal, face of Karnali याक्सकी Swastima Khadka, youngest face of Karnali Yaks Apit कार्कीको उपस्थिति रहेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।